साँच्चै हो, म सधैँ नै एकदमै डराउने, अति नै डराउने खालको मान्छे भएको छु र अझै पनि छु। तर तपाईँ किन मलाई पागल भन्नुहुन्छ? यो रोगले मेरो इन्द्रियलाई नष्ट गरेको थिएन, बरु तिखारेको थियो, निस्तेज पारेको थिएन। सबैभन्दा तीखो थियो मेरो सुन्ने शक्ति। मैले स्वर्गका र पृथ्वीका सबै कुराहरू सुने। मैले नर्कका कुराहरू पनि सुने। त्यसो भए म कसरी पागल हुन सक्छु? सुन्नुहोस् र हेर्नुहोस्, कति स्वस्थ रूपमा, कति शान्तिपूर्वक म तपाईँलाई यो पुरै कथा सुनाउन सक्छु। म कसरी यो विचार पहिलो पटक मेरो दिमागमा आयो भन्न सक्दिनँ, तर एकपटक कल्पनामा आएपछि यसले मलाई दिनरात सताइरह्यो। यसमा कुनै उद्देश्य थिएन, कुनै आवेग पनि थिएन। म त्यस बुढो मानिसलाई माया गर्थेँ। उसले मलाई कहिले कुनै नराम्रो गरेको थिएन। उसले मेरो कहिले अपमान गरेको थिएन। मलाई उसको सुनको पनि कुनै लालच थिएन। मलाई लाग्छ त्यो उसको आँखा थियो। हो, यही नै थियो। उसको एउटा आँखा गिद्धको जस्तो थियो, एउटा फिक्का निलो आँखा जसमाथि एउटा पातलो जालो थियो। जब जब त्यो आँखा ममाथि पर्थ्यो, मेरो रगत चिसो हुन्थ्यो र त्यसैले बिस्तारै बिस्तारै मैले त्यो बुढो मानिसको ज्यान लिने र त्यस आँखाबाट सधैँका लागि छुटकारा पाउने विचार बनाएँ। अब कुरा यहाँ आउँछ। तपाईँ मलाई पागल ठान्नुहुन्छ। पागल मानिसहरूलाई केही थाहा हुँदैन। तर तपाईँले मलाई हेर्नुपर्ने थियो। तपाईँले हेर्नुपर्ने थियो कति बुद्धिमानीपूर्वक मैले काम गरेँ, कति होसियारीका साथ, कति दूरदर्शिताका साथ, कति कपटपूर्वक म काममा लागेँ। म त्यो बुढो मानिसप्रति हत्याभन्दा अघिको हप्तामा यति दयालु कहिल्यै थिइनँ। हरेक रात लगभग मध्यरातमा म उसको ढोकाको चुकुल खोल्थेँ र ओहो, कति बिस्तारै। र त्यसपछि जब मैले मेरो टाउको भित्र छिराउन मिल्ने गरी पर्याप्त ठाउँ बनाउँथेँ, मैले एउटा अँध्यारो बन्द लालटिनभित्र छिराउँथेँ ताकि कुनै प्रकाश नछिरोस्। र त्यसपछि म मेरो टाउकोभित्र हाल्थेँ। ओहो, तपाईँ मेरो चतुर्याइ देखेर हाँस्नुहुन्थ्यो होला। म बिस्तारै भित्र जान्थेँ, धेरै धेरै बिस्तारै, ताकि बुढो मानिसको निन्द्रा नबिथोलियोस्। मलाई उसको ओछ्यानमा उसको अनुहार देख्न सक्ने गरी मेरो टाउकोभित्र छिराउन 1 घन्टा लाग्थ्यो। के कुनै पागल यति बुद्धिमानी हुन सक्थ्यो र? र त्यसपछि जब मेरो पुरै टाउको कोठाभित्र हुन्थ्यो, म लालटिनको ढकनी होसियारीपूर्वक खोल्थेँ। ओहो, कति होसियारीपूर्वक, किनभने कब्जा किरिरिरी बस्थ्यो। म त्यसलाई केवल त्यति मात्र खोल्थेँ कि एउटा पातलो प्रकाशको किरण त्यो गिद्धे आँखामा परोस्। र यो मैले 7 लामो रातसम्म गरेँ, हरेक रात मध्यरातमा। तर मैले सधैँ आँखा बन्द पाएँ र त्यसैले यो काम गर्न असम्भव थियो, किनभने मलाई सताउने त्यो बुढो मानिस छैन, बरु उसको दुष्ट आँखा थियो। र हरेक बिहान जब दिन उदाउँथ्यो, म निर्धक्क भएर उसको कोठामा जान्थेँ।
र साहसपूर्वक उसँग बोल्थेँ, उसलाई प्रिय नामले बोलाउँदै र सोध्थेँ कि उसको रात कसरी बितायो। त्यसैले तपाईँ देख्न सक्नुहुन्छ कि उसलाई यो शङ्का हुनु असम्भव थियो कि हरेक रात ठिक 12 बजे म सुत्दा उसलाई हेरिरहन्थेँ। आठौँ रातमा मैले ढोका खोल्दा सामान्यभन्दा बढी होसियारी थिएँ। घडीको मिनेट सुई मैले चलाएको भन्दा छिटो चल्थ्यो होला। त्यो रातभन्दा पहिले मैले आफ्नो शक्तिको, आफ्नो चतुर्याइको त्यस्तो महसुस कहिल्यै गरेको थिइनँ। म आफ्नो विजयको भावनालाई मुस्किलले रोक्न सक्थेँ। म त्यहाँ छु, बिस्तारै ढोका खोल्दै र उसलाई मेरा गोप्य काम वा विचारहरूको बारेमा सपनामा पनि थाहा छैन भन्ने सोच्दा म हल्का हाँसेँ र सायद उसले मलाई हाँसेको सुन्यो, किनभने ऊ अचानक ओछ्यानमा चल्मलायो, मानौ डराएर। अब तपाईँ सोच्न सक्नुहुन्छ कि म पछि हटेँ, तर होइन। उसको कोठा पिच जस्तै अँध्यारो थियो, किनभने उसले डरले झ्यालका खापाहरू राम्ररी बन्द गरेको थियो र त्यसैले मलाई थाहा थियो कि उसले ढोका खोलेको देख्न सक्दैन र मैले त्यसलाई निरन्तर र स्थिर रूपमा ढकेल्दै गएँ। मैले मेरो टाउको भित्र छिराइसकेको थिएँ र लालटिन खोल्न लागेको थिएँ, जब मेरो औँला टिनको कब्जाबाट चिप्लियो र बुढो मानिस ओछ्यानबाट करायो, को हो त्यहाँ? म चुपचाप बसेँ र केही बोलिनँ। पुरै एक घन्टासम्म मैले एउटा मांसपेशी पनि चलाइनँ र त्यति बेलासम्म मैले उसलाई फेरि सुतेको सुनिनँ। ऊ अझै पनि ओछ्यानमा बसेर सुनिरहेको थियो, जसरी मैले रात रातभर भित्तामा मृत्युको घडी टिकटिक सुनिरहेको थिएँ। त्यसपछि मैले एउटा हल्का सुस्केरा सुने र मलाई थाहा थियो कि त्यो पीडाको सुस्केरा थिएन, तर आतङ्कको थियो। त्यो आत्माबाट निस्किने सुस्केरा जब त्यो त्रासले भरिन्छ। मलाई त्यो आवाज राम्ररी थाहा थियो। धेरै पटक मध्यरातमा जब सारा संसार सुतिरहेको हुन्थ्यो, त्यो मेरो आफ्नै छातीबाट निस्केको थियो र त्यसको भयानक प्रतिध्वनिले मलाई झन आतङ्कित बनाउँथ्यो। त्यसैले मलाई थाहा थियो कि बुढो मानिसले के महसुस गरिरहेको थियो र मलाई ऊप्रति दया लाग्थ्यो, यद्यपि म भित्रभित्रै हाँसिरहेको थिएँ। मलाई थाहा थियो कि ऊ पहिले आवाज सुनेदेखि नै जागिरहेको थियो। जब ऊ ओछ्यानमा पल्टिएको थियो, उसको डर बढ्दै गइरहेको थियो। उसले त्यो अँध्यारोलाई आकरण ठान्ने कोसिस गरिरहेको थियो, तर सकेन। उसले आफैलाई भनिरहेको थियो, यो त हावा मात्र हो चिम्नीमा, वा भुइँमा एउटा मुसा हिँडेको मात्रै हो, वा यो त केवल एउटा झ्याउकिरीको एकपटकको चिरबिर मात्रै हो। हो, उसले यी अनुमानहरूद्वारा आफूलाई सान्त्वना दिने प्रयास गरिरहेको थियो, तर सबै व्यर्थ थियो। सबै व्यर्थ थियो, किनभने मृत्यु जसले आफ्नो कालो छायाले पीडितलाई घेर्दै थियो, उसको नजिकै आइपुगेको थियो र त्यो अदृश्य छायाको शोकपूर्ण प्रभावले गर्दा नै उसले महसुस गरिरहेको थियो। यद्यपि उसले केही देख्न वा सुन्न सकेको थिएन। कोठाभित्र मेरो टाउको उपस्थिति। जब मैले धेरै बेर धैर्यतापूर्वक पर्खेँ र उसलाई सुतेको सुनिनँ, मैले लालटिनमा एउटा सानो, धेरै सानो प्वाल बनाउने निर्णय गरेँ। त्यसैले मैले त्यो खोलेँ। तपाईँ कल्पना गर्न सक्नुहुन्न कति गोप्य रूपमा, गोप्य रूपमा, जबसम्म अन्तमा एउटा माकुराको धागो जस्तो पातलो मधुरो किरण त्यो गिद्धे आँखामा परेन। त्यो खुलेको थियो, फराकिलो फराकिलो खुला, र त्यो देख्दा म क्रोधित भएँ। मैले त्यसलाई पूर्ण स्पष्टताका साथ देखेँ। त्यो पुरै फिक्का निलो, जसमाथि त्यो भयानक छाया थियो, जसले मेरो हड्डीभित्रको मज्जासम्मको चिसो बनायो। तर मैले बुढो मानिसको अनुहार वा शरीरको अरू केही देख्न सकिनँ, किनभने मैले प्रकाशको किरणलाई मानव अन्तर्ज्ञानले ठिक त्यो श्रापित ठाउँमा केन्द्रित गरेको थिएँ। र के मैले तपाईँलाई पहिले भनेको थिइनँ कि जसलाई तपाईँ पागल भन्नुहुन्छ त्यो वास्तवमा इन्द्रियहरूको अति तिखोपन हो? हो, मैले भने। त्यति बेला मेरो कानमा एउटा मधुरो, छिटो छिटो र अस्पष्ट आवाज आयो, जस्तो कि कपासमा बेरिएको खडीले निकाल्ने आवाज। मलाई त्यो आवाज पनि राम्ररी थाहा थियो। त्यो बुढो मानिसको मुटुको धड्कन थियो। यसले मेरो क्रोधलाई बढायो, जसरी ढोलको आवाजले सिपाहीको साहस बढाउँछ। तर त्यति बेला पनि म शान्त रहेँ र चुपचाप बसेँ। मैले सास फेर्न पनि मुस्किलले सकेँ। मैले लालटिनलाई स्थिर समातेँ। मैले प्रकाशको किरणलाई त्यो आँखामा स्थिर राख्ने प्रयास गरेँ। त्यति बेला मुटुको नरकीय धड्कन बढ्दै गयो। यो हरेक पल झन झन छिटो र झन झन चर्को हुँदै गयो। बुढो मानिसको आतङ्क चरम सीमामा पुगेको हुनुपर्छ। यो झन झन चर्को हुँदै गयो। मैले भने हरेक क्षण, के तपाईँ मलाई बुझ्दै हुनुहुन्छ? मैले तपाईँलाई भनेको थिएँ, मैले तपाईँलाई भनेको थिएँ कि म डराउने स्वभावको छु र म साँच्चै नै हुँ। र अब रातको त्यो मृत समयमा, त्यो पुरानो घरको भयानक मौनतामा यस्तो अनौठो आवाजले मलाई अनियन्त्रित त्रासले उत्तेजित बनायो। तैपनि केही मिनेटसम्म मैले आफूलाई सम्हालेँ र स्थिर बसेँ। तर धड्कन झन झन चर्को हुँदै गयो। मलाई लाग्यो कि मुटु फुट्छ होला। र अब एउटा नयाँ चिन्ताले मलाई समात्यो। छिमेकीहरूले यो आवाज सुन्लान्। बुढो मानिसको समय आएको थियो। एउटा चर्को चिच्याहटसहित मैले लालटिनलाई फ्याँकिदिएँ र कोठामा हाम फालेँ। ऊ एकपटक मात्र करायो, केवल एकपटक। एकै क्षणमा मैले उसलाई भुइँमा तानेर ल्याएँ र त्यो गरौँ ओछ्यान उसमाथि पल्टाइदिएँ। म यो काम सम्पन्न भएकोमा मुस्कुराएँ, तर धेरै मिनेटसम्म मुटु मधुरो आवाजमा धड्किरह्यो। तर यसले मलाई सताएन। यो भित्ताको पल्लो छेउबाट सुनिने थिएन। अन्तत यो बन्द भयो। बुढो मानिस मरिसकेको थियो। मैले ओछ्यान हटाएँ र शवको जाँच गरेँ। हो, ऊ ढुङ्गा जस्तै मरेको थियो, ढुङ्गा जस्तै। मैले मेरो हात उसको मुटुमा राखेँ र केही बेर त्यहीँ राखेँ। कुनै धड्कन थिएन। ऊ ढुङ्गा जस्तै मरिसकेको थियो।
उसको आँखाले मलाई अब कहिले सताउने थिएन। यदि तपाईँ अझै पनि मलाई पागल ठान्नुहुन्छ भने जब म शव लुकाउनका लागि लिएका बुद्धिमानीपूर्व सावधानीहरूको वर्णन गर्छु, तब तपाईँ त्यो सोच्न छोड्नुहुनेछ। रात ढल्किँदै थियो र मैले हतारमा तर मौनतामा काम गरेँ। सबैभन्दा पहिले मैले शवलाई टुक्रा टुक्रा पारेँ। मैले टाउको, पाखुरा र खुट्टाहरू काटेँ। त्यसपछि मैले कोठाको भुइँबाट 3वटा फल्याकहरू उखालेँ र ती सबैलाई काठको बीचमा राखिदिएँ। त्यसपछि मैले फल्याकहरूलाई यति चलाखीपूर्वक, यति चतुर्याइपूर्वक फेरि राखेँ कि कुनै पनि मानिसको आँखाले, उसको आँखाले पनि केही गडबड भएको पत्ता लगाउन सक्दैनथ्यो। त्यहाँ धुनुपर्ने केही थिएन, कुनै प्रकारको दाग थिएन, कुनै रगतको थोपा थिएन। मैले यो सबै सोचेर धेरै होसियार भएको थिएँ। एउटा टेबलले सबै कुरा समातेको थियो। हा हा हा। जब मैले यो सबै काम सकिसकेको थिएँ, बिहानको 4 बजिसकेको थियो, तर अझै पनि अँध्यारो नै थियो। जब घडीले घण्टा बजायो, बाहिरको ढोकामा ढकढक भयो। म हल्का मनले ढोका खोल्न गएँ, किनभने अब मैले के डराउनु पर्थ्यो र। त्यहाँ 3 जना सज्जनहरू आए, जसले आफूलाई प्रहरी अधिकृतको रूपमा परिचय दिए। छिमेकीले रातमा चिच्याएको सुनेको थियो, त्यसैले प्रहरी कार्यालयमा कुनै गलत काम भएको आशंकामा सूचना दिइएको थियो। उनीहरूलाई घर खानतलासी गर्न पठाइएको थियो। म मुस्कुराएँ, किनभने मैले डराउनु पर्थ्यो र। मैले सज्जनहरूलाई स्वागत गरेँ। चिच्याहाट, मैले भने, त्यो मेरो आफ्नै थियो, सपनामा देखेको। बुढो मानिस, मैले उल्लेख गरेँ, देश बाहिर गएको थियो। मैले उनीहरूलाई पुरै घर घुमाएँ। मैले उनीहरूलाई राम्ररी खोज्न भने, राम्ररी खोज्न। मैले उनीहरूलाई अन्तमा उसको कोठा लगेँ। मैले उनीहरूलाई घरको धन सम्पत्ति देखाएँ, सुरक्षित र व्यवस्थित। उत्साहको उन्मादमा मैले कोठामा कुर्सीहरू ल्याएँ र उनीहरूलाई त्यहीँ आराम गर्न आग्रह गरेँ, जबकि म आफै मेरो विजयको पूर्णतामा ठिक त्यही ठाउँमा मेरो आफ्नै कुर्सी राखेँ जहाँ उसको शव लुकाइएको थियो। अधिकृतहरू सन्तुष्ट थिए। मेरो व्यवहारले उनीहरूलाई विश्वास दिलाएको थियो। म असाधारण रूपमा सहज थिएँ। उनीहरू बसे र जब मैले जवाफ दिएँ, उनीहरूले रमाइलो मानेर कुरा गरे। तर केही समयपछि मैले आफू फिक्का हुँदै गएको महसुस गरेँ र उनीहरू चाँडै गइदिए हुन्थ्यो भन्ने कामना गर्न थाले। मेरो टाउको दुख्यो र मलाई लाग्यो कि मेरो कानमा झिझी आवाज आइरहेको छ। तर उनीहरू अझै बसिरहे र अझै कुरा गरिरहे। झिझी आवाज झन स्पष्ट भयो। यो निरन्तर बजिरह्यो र झन स्पष्ट भयो। म त्यो आवाजबाट छुटकारा पाउन धेरै बोल्न थालेँ, तर त्यो निरन्तर बजिरह्यो र झन निश्चित हुँदै गयो, जबसम्म अन्तमा मैले थाहा पाएँ कि त्यो आवाज मेरो कानभित्रको थिएन। निस्सन्देह म त्यति बेला धेरै फिक्का भएँ, तर मैले झन धारा प्रवाह र चर्को स्वरमा बोलेँ।
तर आवाज बढ्दै गयो। यो के हुन सक्थ्यो? यो एउटा मधुरो, छिटो छिटो र अस्पष्ट आवाज थियो, जस्तो कि कपासमा बेरिएको घडीले निकाल्ने आवाज। त्यही आवाज जुन मैले सुनेको थिएँ। मैले सास फेर्न सकिनँ, तैपनि अधिकृतहरूले त्यो सुनेनन्। मैले झन् छिटो बोलेँ, झन् जोडले, तर आवाज निरन्तर बढिरह्यो। म उठेँ र सानातिना कुराहरूमा बहस गर्न थालेँ, उच्च स्वरमा र हिंस्रक हावभावका साथ। तर आवाज निरन्तर बढिरह्यो। मैले बसेको कुर्सीलाई किन घिसारिन होला, जसमाथि म बसिरहेको थिएँ, भुइँको फल्याकहरूमा। तर आवाज सबैभन्दा माथि आयो र निरन्तर बढिरह्यो, झन् झन् चर्को। यो झन् चर्को, झन् चर्को, झन् चर्को। र अझै पनि ती मानिसहरू रमाइलो मानेर कुरा गरिरहेका थिए र मुस्कुराइरहेका थिए। के यो सम्भव थियो कि उनीहरूले सुनेनन्? सर्वशक्तिमान ईश्वर, होइन होइन, उनीहरूले सुने, उनीहरूले शङ्का गरे, उनीहरूलाई थाहा थियो, उनीहरूले मेरो त्रासको खिल्ली उडाइरहेका थिए। मैले यही सोचेँ र म यही सोच्छु। तर जे पनि त्यो पीडाभन्दा राम्रो थियो, जे पनि त्यो उपहासभन्दा सहनशील थियो। म त्यो पाखण्डी मुस्कान अब सहन सक्दिनथेँ। मलाई लाग्यो कि म चिच्याउनै पर्छ वा मर्नै पर्छ। र अब फेरि सुन्नुहोस्, चर्को, झन् चर्को, झन् चर्को, झन् चर्को। दुष्टहरू, म चिच्याएँ, अब कुनै ढोङ नगर, म स्वीकार गर्छु। यो फल्याकहरू उठाउनुहोस्, यहीँ यहीँ। यो उसको घृणित मुटुको धड्कन हो। A Telltale Heart by Edgar Allan Poe. यस कथाको नेपाली अनुवादन हजुरहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला र यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।